नमस्कार, यो भिडियोमा हामीले सेयरहरू हामीसँग भएको सेयरहरूलाई चाहिँ कसरी बेच्छौँ, सेल गर्ने कसरी, अनलाइनबाट चाहिँ घरैबाट अथवा कुनै पनि आफ्नो मोबाइल सेटबाट नै कसरी बिक्री गर्ने त्यो देखाउन जाँदैछु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजर ओपन गरौँ। ब्राउजर ओपन गरिसकेपछि आफ्नो ब्रोकर लगइन चाहिँ गर्नुपर्ने हुन्छ। आफ्नो सेयर ब्रोकरको लगइन, युजरनेम पासवर्ड हालेर लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि टिएमएस र कुन ब्रोकर हो त्यसको नम्बर .nepsetms.com.np हान्नुपर्ने हुन्छ। मैले यहाँ पहिले पनि युज गरिरहेको हुनाले अटोमेटिकली आएको छ। यसलाई म क्लिक गरिदिन्छु। यति खोलिसकेपछि आफ्नो अब बल्ल यो कारोबार गर्ने ड्यासबोर्ड ओपन भएको छ। आफ्नो नेपाल स्टक एक्सचेन्जको यहाँ हेर्न सकिन्छ। यसको चाहिँ आफ्नो इन्फर्मेसन सहितको चाहिँ ड्यासबोर्ड ओपन भएको छ। अब यो भइसकेपछि अब हामीले सेयरलाई कारोबार गर्नुभन्दा पहिले हामी बिक्री गर्छौँ भने हामीलाई कुनै समस्या हुँदैन, तर खरिद गर्छौँ भने हामीले सँग चाहिँ यो कोल्याट्रलमा चाहिँ कोल्याट्रल चाहिँ भरेको हुनुपर्छ, कोल्याट्रल चाहिँ हुनुपर्छ। त्यो कोल्याट्रल कसरी भर्ने त्यो सम्बन्धी यदि यहाँलाई जानकारी छैन भने तल लिङ्क पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ त्यो भिडियो योभन्दा पहिले नै बनाइसकेको छु। र हामी यहाँ अहिले कुरा गर्दैछौँ कि कसरी बेच्ने भन्ने छ। म कुनै एउटा चाहिँ प्लेस अर्डर बेचेर चाहिँ देखाइदिन्छु। त्यो बेच्नको लागि हामीले सबैभन्दा पहिला लेफ्टतर्फ रहेको चाहिँ नेप्से टिएमएस जुन नेपाल स्टक एक्सचेन्ज भनेर लेखेको छ त्यसको टिएमएस ड्यासबोर्डभन्दा तल रहेको चौथोमा रहेको छ यो अर्डर म्यानेजमेन्ट भन्ने, यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरौँ। त्यसपछि बाई अर सेलमा क्लिक गर्नुपर्ने हुन्छ, यसमा क्लिक गरौँ। हो, यति गरिसकेपछि अब यहाँ देख्न सकिन्छ यसको विवरणहरू। हामीसँग चाहिँ अहिले एक्टिभ सेसन्सहरू कन्टिन्युस सेसन चाहिँ चलिरहेको छ। 11 बजेदेखि 3 बजेसम्मको चाहिँ टाइम पिरियड भएको हुनाले अहिले करिब करिब 2 बजेर 24 मिनट अथवा 2:30 को वरिपरि पुगेको छ। त्यसैले हामी अर्डर प्लेस गर्न सक्छौँ। सबैभन्दा पहिला यदि हामी बेच्न जाँदैछौँ भने यहाँनिर बाई र सेलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। म सेलमा बेच्न जाँदैछु, त्यसरी म सेलमा क्लिक गर्छु। यदि तपाईँ किन्दै हुनुहुन्छ भने बाईमा क्लिक गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले भाउ कति छ त्यसको चाहिँ हेरौँ। म कुनै एउटा चाहिँ बेचेर देखाइदिन्छु। जस्तो मसँग चाहिँ आफूसँग कुन सेयर कति छ भन्ने कुरा चाहिँ मेरो सेयरको चाहिँ एप्लिकेसनमा गएर त्यहाँ आफ्नो चाहिँ माई सेयर्समा हेर्नुपर्ने हुन्छ। अनि मात्रै त्यो कति किता आफूसँग छ त्यति कितामध्ये कति बेच्ने हो, पुरै बेच्ने हो अथवा पार्सियल बेच्ने हो, त्यो कन्फर्म गरेपछि मात्रै बेच्नको लागि रेडी हुनुपर्ने हुन्छ। म यहाँ कुनै एउटा मसँग भएको एचपिपिएलको चाहिँ छ, त्यसलाई चाहिँ म बेच्न जाँदैछु। त्यसका लागि चाहिँ म चाहिँ सेल गर्दैछु भने सेल अर्डरमा चाहिँ जाउँ। ठिक छ, सेल अर्डरमा जाउँ। यसमा एचपिपिएलको चाहिँ मसँग अहिले 10 किता छ भने 10 किताको चाहिँ मैले 382 म्याक्सिमम छ, जति पनि राख्न सकिन्छ 382। तर त्यो राख्दाखेरि चाहिँ यहाँ ध्यान दिनुपर्ने चाहिँ यो हामीसँग लो र हाई प्राइसको बिचमा राख्नुपर्ने हुन्छ। लोदेखि हाईसम्म जति छ, लास्ट जुन ट्रान्ज्याक्सन पोइन्ट छ त्यो एलटिपी, यसको चाहिँ 5% लो र 5% हाई भएर यहाँ अटोमेटिकली आउँछ यो सिस्टममा। त्यही दुईटाको बिचमा चाहिँ हामीले अर्डर चाहिँ प्लेस गर्नुपर्ने हुन्छ। त्यो कुरालाई ध्यान दिएर सिम्बलमा चाहिँ एचपिपिएल हिमालयन हाइड्रो पावर जुन आफ्नो मेरो सेयरमा रहेको स्क्रिप्ट जुन छ स्क्रिप्टमा चाहिँ त्यसैबाट लिएर आउने। यो हानिसकेपछि यहाँनिर अटोमेटिकली देखाउँछ। त्यसैले मसँग भएको 10 किता चाहिँ म बेच्न जाँदैछु भने यो अहिले डेमा भ्यालिडिटी चाहिँ कहिलेसम्म भन्दा यो आजको दिन मात्रै रहेको हुनाले डेलाई चाहिँ सेलेक्ट गर्ने अथवा त्योभन्दा बढी 15 दिनको हुने जिटिसीमा जाने। यसरी यो विविध सेलेक्सनहरू छ, त्यसका लागि पुनः भिडियो पनि पछि बनाउला। यति गरिसकेपछि चाहिँ अब मैले चाहिँ प्लेस अर्डरमा सेलमा चाहिँ क्लिक गर्ने बित्तिकै यो चाहिँ अर्डर चाहिँ बिक्रीमा चाहिँ जान्छ। ठिक छ, म क्लिक गरिदिन्छु सेल अर्डर। यहाँ हेर्न सकिन्छ success, new order requested has been successfully placed, okay please check भनेर भनेको सेल अर्डर चाहिँ भइसकेपछि हाम्रो चाहिँ यहाँनिर जुन अर्डर बुक छ यहाँ हेर्न सकिन्छ अर्डर बुक हो, यो अर्डर बुकमा चाहिँ आएर चाहिँ ओपन भएर बसिरहेको छ। एचपिपिएलको चाहिँ जस्तो मैले चाहिँ सेल अर्डर चाहिँ 382 मा 10 किता चाहिँ सेल अर्डर गरेँ हो, त्यसरी नै सेल अर्डर चाहिँ गरिसकेको हुनाले यो यहाँनिर आएर बसिसकेको छ। यो चाहिँ अहिले ओपन छ। यो ओपनलाई चाहिँ जबसम्म कारोबार हुँदैन तबसम्म यो ओपन नै रहन्छ। यदि कारोबार भइसक्यो भने यो चाहिँ ओपनबाट यहाँबाट चाहिँ डे अर्डर बुकबाट हटेर जान्छ र हामीले अर्डर बुकको चाहिँ कम्प्लिटेडमा गएर हेऱ्यौँ भने त्यहाँनिर कम्प्लिट भएर बसेको हुन्छ। यदि कारोबार भयो भने अटोमेटिकली सिस्टमले चाहिँ गर्छ। कसैले चाहिँ 382 मा किन्न रेडी भयो र उसले चाहिँ अर्डर चाहिँ प्लेस गर्यो भने यो अटोमेटिकली कारोबार हुन्छ। अब यदि हामीले चाहिँ यो कारोबारहरू यतामाथि तलमाथि भइरहेको अवस्था छ, यो अवस्थामा चाहिँ यदि हामी चेन्ज गर्न चाहन्छौँ, जस्तो म फेरि पनि HPPL हान्छु र अहिले हेर्न सकिन्छ हामीसँग 376मा कारोबार भएको छ। यदि अब यसको तलमाथि भएको रहेछ भने भएको रहन्छ। ओके, त्यो तलमाथि भएको छैन र यदि हामी चाहिँ कुन यसलाई चाहिँ बढाउने अथवा घटाउने चाहन्छौँ, जस्तो 383सम्म चाहिँ गर्न सकिने हुनाले म यसलाई चाहिँ 382को सट्टा 383 गर्छु भने यहाँनिर रहेको एक्सन भन्ने मध्येको दुईवटा बटन मध्येको यो जुन अगाडिपट्टिको लानुभयो भने मोडिफाई भन्ने आउँछ, यसमा क्लिक गर्ने र यसमा क्लिक गरिसकेपछि यहाँनिर गएर अरू केही चेन्ज गर्न सकिँदैन, तर यहाँनिर चाहिँ जब 82को सट्टा 83 चाहिँ अर्डर गर्न सकिन्छ, राइट। यति गरेपछि सेलमा चाहिँ फेरि गऱ्यौँ भने अब हेर्नुहोस् यो पनि सक्सेसफुल्ली भयो, notification has been successfully placed. Okay, यो अर्डर मोडिफिकेसन चाहिँ भएको छ, यानि कि अहिले भर्खर मैले 382मा बेच्न खोजिरहेको थिएँ, अहिले मैले त्यसलाई मोडिफाई गरेर 383मा गरेँ, किनभने यो मार्केटमा चाहिँ चेन्जेस भइरहेको हुनसक्छ, यसैले गर्दा मैले यो चेन्ज गरेँ। यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। यो जब यदि कसैले किन्ने चाहिँ पायो भने यो चाहिँ कम्प्लिट हुन्छ र तपाईँ हामीलाई ब्रोकर मार्फत चाहिँ तपाईँको पेमेन्ट चाहिँ कम्प्लिट भएको कन्फर्मेसन आउँछ, अथवा हामीले अर्डर बुकमा गएर डेली अर्डर बुकमा गएर हेर्न सक्छौँ। यसरी गएर यहाँनिर कम्प्लिटेडमा आएर चाहिँ बस्छ। अहिले चाहिँ जस्तो ओपन नै छ मेरो दुईवटै अर्डरहरू, जस्तो मेरो एउटा चाहिँ बाई अर्डर छ, एउटा सेल अर्डर छ हो। अहिले भर्खरै प्लेस गरेको सेल अर्डर, पहिले चाहिँ मैले एउटा बाई गर्नको लागि अर्डर प्लेस गरिरहेको थिएँ, त्यो सेल अर्डर चाहिँ यहाँनिर भएको हुनाले यसलाई ओपन नै छ, जब कारोबार हुन्छ यो कम्प्लिटेडमा आएर चाहिँ बस्छ। यसरी चाहिँ हामीले अनलाइनबाट घरबाट नै आफ्नो कुनै पनि सेयरको चाहिँ कारोबारहरू खरिद बिक्रीहरू सजिलै गर्न सक्छौँ यहीँबाट।